नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको समसामयिक राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। सरकार अङ्कगणितको हिसाबले बलियो देखिन्छ, तर डेवानदेखि नै सरकार ढल्छ सरकार ढल्छ भनेका भाष्यहरू हामी दिन प्रतिदिन सुन्दैछौँ र त्यो भित्र असमञ्जस्यता पनि देखिन्छ। काङ्ग्रेस र एमाले सरकार चलाउनका लागि संसददेखि प्रदेश तल्लो गाउँ कमिटीसम्म पनि कार्यदल बनाएका छन्। यो कति सहज कति वैज्ञानिक छ? यत्रो अङ्कगणित भएको सरकारमाथि यस्ता प्रश्नहरू किन उठिराखेका छन्? राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक पार्टी बनेर आयो, जसरी आयो त्यसरी गयो जस्तो अवस्थामा पुगेको छ। माइनस रवि लामिछाने रासपाको परिकल्पना गर्न पनि बडो गाह्रो छ। यति बेला रवि लामिछाने हिरासतमा छन्, उनको त्यहाँबाट यात्रा घरतिर हुन्छ कि जेलतिर हुन्छ ठ्याक्कै भन्न सक्ने अवस्था छैन, यो अदालतको विषय छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी जम्मै कार्यवाहकले चलाउने अवस्थामा पुगेको छ। सबै ठाउँ कार्यवाहक, कति दिन चल्छ कार्यवाहकले राष्ट्रिय स्वतन्त्र पार्टी? परराष्ट्र मन्त्री आरजु देउबा भारत पुगिन्, अपमान सहेर फर्किन्। त्यही बेला राजा ज्ञानेन्द्र भारत गएका छन् र उनलाई भव्य स्वागत भएको छ। यसले के सङ्केत गर्छ, के सन्देश दिन्छ? नेपालको अवस्था अत्यन्तै जटिल देखिन्छ। अब जनताको भाग्य भविष्य निर्माण गर्नका लागि यी दलहरू पनि सम्भव भएन, यी नयाँ दलहरूले पनि सकेनन्। अब के त, आज गाउँघरमा जाने हो भने मरेको लास फाल्ने मान्छे छैन, खेती गर्ने मान्छे छैन, महँगीले आकाश छोएको छ, रोजगारी छैन, विमानस्थलमा रुँदै मान्छेहरू देश छोड्न बाध्य छन्। यो स्थितिबाट पार पाउने उपाय के छ? आजको चुरो कुरोको चुरो बहसमा राजनीतिक व्यक्तित्व नै हुनुहुन्छ, उहाँ चलचित्रसँग सम्बन्धित व्यक्तित्व पनि हुनुहुन्छ, निर्देशक कलाकार हुनुहुन्छ, कुनै समय राजनीतिक पार्टीमा पनि लाग्नुभयो, खै चाँडै छोडेर उहाँले सही गर्नुभयो गलत गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुभयो, राम्रोसम्म राजनीति गर्ने अवस्था पनि भएन उहाँलाई, तुरुन्तै पार्टी छोडेर अहिले अब पार्टीविहीन अवस्थामा हुनुहुन्छ। के गर्दै हुनुहुन्छ दिनेश लिङ्गदेन आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग म यी यावत विषयमा जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा दिनेश लिङ्गदेनलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब अलिकति परिचय पनि दियो, पृष्ठभूमि पनि बाँधियो। अब सर्लक्क हेर्दा यहाँको ड्रेसअप हेर्दा मैले अघि अनौपचारिक रूपमा पनि सोधेँ, प्राय अन्तर्वार्तामा यहाँ क्यापमै हुनुहुन्छ, सायदै अन्तर्वार्ता होला क्याप बिना मैले ल्याएको।
माफी।
शिरदेखि पाउसम्म हेर्ने हो भने कालो क्याप, कालै ज्याकेट, कालै टी सर्ट, कालै प्यान्ट, सर्लक्क हेर्दा अब यो ड्रेसअपले चाहिँ देवानन्दकै याद आउने। कति मान्छे त देवानन्द कालो पहिरनमा हिँड्दा छत झ्यालबाट हाम फालेर मरेका कुराहरू हामी सुन्थ्यौँ। तपाईँको यो चाहिँ राज के हो? मैले यहाँबाट सुरुवात गरेँ, कलाकार भावनाले मैले यो प्रश्न सोधेँ है।
देवानन्द ठिक छ, देवानन्दसँग कम्पेयर गर्नुभयो, thank you. तर म मेरो एउटा सोख पनि हो र अर्को चाहिँ म अलिकति धेरै कुराहरू चाहिँ नि मैले समाज र देश चाहिँ जनताको अनुकूलमा नभइराख्दाखेरि अलिअलि विरोध गर्ने पनि मान्छे हुँ। त्यसो भएकोले गर्दा म प्रायः कालो, जब चाहिँ नि यो देश चाहिँ यो समाज हाम्रो अनुकूलतामा आउँछ अनि म यो कालोलाई अलिक कम गर्छु।
ए, विरोधको स्वरूप हो यो।
विरोध पनि हो होइन, र एउटा मेरो चोइस पनि हो।
अनि यो क्याप चाहिँ तपाईँ प्रायः निकाल्न मान्नुहुन्न, हेर्दा क्याप झिक्दा पनि कपाल गजब राम्रै छ यहाँको छ, प्रायः तालु खुइले भएकाहरू कपाल झरेकाहरूले लाउँछन्, यो कपाल पनि गजब छ, क्याप झिक्नै मान्नुहुन्न, किन हो यो चाहिँ?
राम्रो छ, छैन देखाइदिन्छु यार, छैन। क्याप चाहिँ मेरो सौकै हो। क्याप चाहिँ मैले सानैदेखि नै गाउँमा हुँदा म नेपाली टोपी ओढ्थेँ।
हजुर,
काठमाडौँ आइसकेपछि अब त्यतिखेर क्याप पाउँदैन थियो गाउँमा। काठमाडौँ आइसकेपछि अनि म अलिक क्यापहरू नै लाउने गर्छु। अब यो क्याप पनि यो मेरो अमेरिका जाँदाखेरि मेरो चाहिँ एकजना ज्वाइँ पर्नेले गिफ्ट दिनुभएको, अब thank you भन्छु उहाँलाई पनि।
ए ल ठिक छ। मैले यो प्रश्न यहाँलाई किन सोधेँ भने म राजनीतिक मान्छे भएको भए म सिधै जान्थेँ, यहाँ अलिकति कलाकारितामा पनि विश्वास राख्ने भावनाले मैले ड्रेसअपमा इन्ट्रेस्ट लागेर सोधेँ, पेसा नै त्यही भयो।
ओके ओके, ठिक छ ठिक छ, एकदम विश्वास होइन, म पेसा नै त्यही हो नि, सिनेकर्मी हो त म।
अब आज म कलाकारिताको कुरा त गर्दिनँ, म राजनीतिक कुरा नै गर्छु। यहाँसँग राजनीतिक मान्छे पनि हो यहाँ।
अभियसली अभियसली
जति बेला रासपा सुरुवाती चरणमा बन्दै थियो, रासपा चाहिँ देशव्यापी फैलिसकेका थिएन, रासपाले हातखुट्टा निकालेका थिएन, रासपाको स्वरूप देखिँदै थियो, यहाँ पार्टीमा लाग्नुभयो, रासपाको लागि मरिमेटेर पनि अगाडि बढ्नुभयो।
हो हो
तर गत साल रवि लामिछाने दोस्रो पटक चुनाव लड्दै गर्दा चाहिँ यहाँ रासपाबाट बाहिरिसक्नु भएको थियो, इलाममा चुनाव हुने बेला पनि बाहिरिसक्नु भएको थियो, आज इलाममा त्यो त बाहिरिसक्नु भएको थियो।
हो इलाममा इलाममा इलाममा।
आज रासपाको स्थिति कहाँ छ त्यो त हामी चर्चा गरौँला। रवि लामिछाने हिरासतमा छन्, त्यहाँबाट उनको यात्रा कता हुन्छ थाहा छैन। समयमै पार्टी छोडेछु भन्ने लागिरहेछ कि पार्टी छोडेर गल्ती गरेछु, त्यहाँ बसेर करेक्सन गर्न सकिन्थ्यो भन्ने लाग्छ कि आज रासपाको स्थिति यो आँखी झ्यालबाट हेर्दा यहाँले के देखिरहनु भएको छ र आफूले छोडेको विषयलाई कसरी सम्झिनुहुन्छ?
यही दुर्दशा आउँछ भनेर नै पार्टीले कुनै दिन एकदमै जटिल स्थितिहरू चाहिँ भोग्नुपर्छ, दुर्दशाहरू आउँदैछन्। त्यसको निमित्त पार्टीलाई चाहिँ सङ्गठित बनाऊँ, पार्टीका चाहिँ हरेक कमजोरीहरूलाई सच्याउँ होइन, यहाँ धेरै कमजोरी छन् त्यसलाई सच्याउँ, पार्टीलाई पार्टी जस्तो बनाऊँ, सङ्गठनलाई सङ्गठन जस्तो बनाऊँ, पार्टीमा राम्रा मान्छेहरू छन् उहाँहरूलाई चाहिँ जिम्मेवारी दिउँ, करेक्सन भएर जाउँ भन्दाखेरि उहाँहरू मान्नु भएन। नमानिसकेपछि मैले छोटोमा भनेको है, नमानिसकेपछि अब यो पार्टीको भविष्य छैन। किनभने तपाईँले अघि भन्नुभयो रासोपाको निम्ति भनेर, रासोपाको निम्ति भन्दा पनि यो देश र जनताको निम्ति भनेर हामीले अरू पार्टीहरू छोडेर, म मात्रै होइन धेरै साथीहरू अन्य पार्टीहरूबाट चाहिँ त्यहाँबाट छोडेर पार्टीबाट राजीनामा दिएर चाहिँ त्यहाँ गएका हुन्। रासोपालाई बलियो बनाऊ, रवीलाई बलियो बनाऊ, रवीलाई चाहिँ नि देवता गरौँ र उनलाई चाहिँ सभापति सधैँ मानौँ भनेर होइन, यो देश र जनताको निम्ति अब रविबाट सम्भावना छ, त्यो पार्टीबाट सम्भावना छ भनेर हामी त्यहाँ गएका हौँ। तर त्यसलाई नेग्लिजेन्स गरियो, व्यवस्था गरियो, हामीले निवेदन पनि गऱ्यौँ, तर उहाँहरूले व्यवस्था गरिसकेपछि म लगायत केही साथीहरूले त पूर्ण रूपमा चाहिँ हामी राजीनामै दिएर चाहिँ पार्टीबाट निष्कासन भयौँ, बाहिर आयौँ होइन।
निष्कासन हो र
निष्कासन त होइन, अब हामीले पार्टी अब निष्कासन उहाँहरूले गर्नुहुन्छ, गर्नुभयो त I don't know, तर के हो भने हामीले राजीनामा दियौँ, दिइसकेपछि निष्कासन जस्तै नै हो, हामीले अब छोड्यौँ पार्टी, निस्क्यौँ होइन।
निस्किनु भयो।
अब त्यसो भएकोले गर्दाखेरि यो दुर्दशा चाहिँ उहाँहरूले अहिले खेपिराख्नु भएको छ। जस्तै तपाईँले अघि भन्नुभयो अहिलेको स्थिति यो भयो, यही आउँछ भने मलाई कुनै विस्मात छैन, यो स्थिति आउँछ भोलि हामीले पनि चाहिँ एक खालको दोष खेप्नुपर्छ भनेर नै अब यहाँबाट सम्भव छैन भनेर मैले चाहिँ राजीनामा दिएको। इलामको चुनाव हुँदै गर्दाखेरि, उपनिर्वाचन हुँदै गर्दाखेरि मैले राजीनामा दिएको हो। कारण चाहिँ यो हो क्या, पार्टीमा अलिकति त्यो खालको चाहिँ
तर तपाईँलाई नि त्यो अन्यथा नलाग्ने हो भने तपाईँलाई लडाइँ लड्न गएको सिपाही भाग्दाखेरि भगौडाको आरोप खेप्छ नि, तपाईँलाई भगौडा किन नभन्ने? त्यहीँ बसेर पार्टीलाई सुधार गर्नुपर्ने, तपाईँ त राजनीतिक मान्छे पनि हो, पार्टी सुधार गर्नुपर्ने, पार्टी बनाउनु पर्ने बेलामा चाहिँ गैर जिम्मेवार तरिकाले राजीनामा दिएर निस्किनु तपाईँले सही गरे जस्तो लाग्छ?
होइन होइन, गैर जिम्मेवारी त्यो त तपाईँ होइन, कार्यक्रम जिम्मेवारी मलाई दिइसकेपछि जिम्मेवारी हुँदै गर्दा पार्टी चाहिँ एकदमै लागिराखेको बेलामा होइन, जनताको निमित्त, देशको निमित्त, यो समाजको लागि त परिवर्तनको निमित्त पार्टी लागिराखेको हुन्थ्यो, हामीले पनि जिम्मेवारी दिएको हुन्थ्यो भने मैले जिम्मेवारी गर्दा मन गर्दा गर्दै म निस्केर भागेको थिएँ भने, त्यहाँबाट चाहिँ कतै चाहिँ विमुख भएको थिएँ भने, अथवा मेरो विचारमा मेरो चाहिँ कार्य उसमा चाहिँ शैलीहरूमा चाहिँ स्खलन आएको थियो भने तपाईँले भनेको त्यो सान्दर्भिक हुन्थ्यो।
तपाईँले सही गरे जस्तो लाग्छ?
तर पार्टी नै निष्क्रिय भइसकेपछि, पार्टी नै सीमित मान्छेहरूमा चाहिँ केन्द्रित भइसकेपछि यहाँबाट सम्भव छैन। अब हामीले बाहिर बसेर अथवा अन्य समुदायसँग, अन्य चाहिँ नि टिमसँग अथवा अन्य पार्टीहरूसँग अथवा अन्य अभियन्ताहरूसँग चाहिँ नि एकाकार भएर देश र जनताको निमित्त हामी अब चाहिँ लाग्नुपर्छ भनेर चाहिँ राजीनामा दिएर निस्केको हो नि त। म कहाँ भागेको त?
निष्क्रिय भन्नाले के थियो? तपाईँ जति बेला छोड्दै हुनुहुन्थ्यो त्यति बेला रवि लामिछाने दोस्रो पटक सरकारमा जाँदै थिए, गृहमन्त्री भएर जाँदै थिए।
हो।
पहिलोपटक हुँदा तपाईँहरू उत्साही हुनुहुन्थ्यो, रवि लामिछानेलाई भेटेर आएको, उहाँलाई सल्लाह सुझाव दिएको कुरा तपाईँले हामीसँगैकै कुराकानीमा गर्नुभयो।
हो हो,
दोस्रो पटक उनी सत्तारोहण हुँदै गर्दा तपाईँ चाहिँ पार्टी छोडेर हिँड्ने अवस्थामा पुग्नु भएको थियो। तपाईँले के देख्नुभयो, के कारण तपाईँले पार्टी छोड्नुभयो त त्यति बेला?
मैले देखेको चाहिँ अहिले जो रासोपामा जो भइराखेको छ नि, अहिले हविगत रासोपाले जे हविगत अहिले भोगिराखेको छ नि, यो अझै अझै विकराल, अझै डेन्जर स्थिति आउँछ क्या यो चाहिँ पार्टीमा।
के कारण यस्तो भयो? जस्तो तपाईँहरू त तामझामसहित रासोपा प्रवेश गर्नुभयो, रासोपा जानुभयो होइन?
होइन होइन, त्यो त होइन, तामझाम त नभनौँ, एउटा चाहिँ जिम्मेवारी
एउटा आशा त थियो नि सर, यो पार्टी 35 वर्षदेखि लुटेर खाएका काङ्ग्रेस एमाले माओवादीको विकल्प बन्न सक्छ, यो पार्टीले जनताको भविष्य परिवर्तन गर्न सक्छ, युवाहरूको जोस छ, युवाहरूको आशा छ, भरोसा छ, रवि लामिछाने जस्ता एउटा व्यक्तित्व पार्टीको नेतृत्वमा छन्, यो सम्भव छ भनेर जानुभएको थियो।
अभियसली हो हो।
त्यो कहाँनिर चाहिँ तपाईँहरूले त्यो सम्भावना देख्नु भएन के? कहाँनिर के भयो त्यति बेला? को रहेछ रवि लामिछानेलाई यो हविगतमा पुर्याउने अथवा रासोपालाई यो हविगतमा पुर्याउने को रहेछ, के देखेर छोड्नुभयो?
मैले
वास्तविक कुरा गरिदिनुहोस् त सर।
बुँदागत रूपमा अब यसको चाहिँ डिफिनेसन भन्दा पनि म बुँदागत रूपमा जान्छु। पहिलो कुरा त तपाईँले अघि भन्नुभयो, पहिलो पटक सरकार रासोपा चाहिँ होइन सरकारमा गयो पहिलो पटक। अब यसको यो बारेमा चाहिँ मैले तपाईँलाई बुँदागत रूपमा भन्छु। अब यो चाहिँ कस्तो भने पहिलोचोटि रासोपा होइन पार्टी चाहिँ अब सभापतिकै नेतृत्वमा चाहिँ सरकारमा सहभागी भयो। हामीमा पनि अब जनतामा पनि एउटा आशा आयो, अब केही हुन्छ, अब केही गर्छ पार्टीले होइन। अब त्यसमा पनि चाहिँ एउटा गृह मन्त्रालय जस्तो चाहिँ आफ्नो भागमा परेको, त्यसमा पनि अब गृहमन्त्री नै भएर गइसकेको, त्यो अवस्थामा चाहिँ सबैले आशा गर्ने एउटा स्थिति अवस्था बन्यो, बन्ने अब त्यो रह्यो पनि। तर ठिकै छ, अब चाहिँ गर्दै जाँदाखेरि पहिलोचोटिको कमजोरीहरू भए, दोस्रोचोटि होला, अब करेक्सनसहित होला भन्ने भयो, दोस्रोचोटि पनि नभइसकेपछि हामी राजीनामा दिएको। अब किन यस्तो भयो भन्ने सवालमा चाहिँ त्यहाँ केही मान्छे जस्तै पार्टीको अब चाहिँ सबैभन्दा अब नजिकको, उहाँको नजिकको व्यक्तित्व भनेको त दीपक बोहरा, तपाईँ चिन्नुहुन्छ अब पत्रकार उहाँ होइन।
हजुर हजुर,
हामीले मार्क गरेको चाहिँ उहाँ नै हो एउटा समस्या पार्टीको होइन। मैले व्यक्तिगत रूपमा भन्दैन, व्यक्तिगत उहाँ के छ कसो छ, तर एउटा समस्या चाहिँ के हो भन्दाखेरि उहाँ लगायतका केही व्यक्तित्वहरू जसले चाहिँ सभापतिलाई घेराबन्दीमा राख्नुभयो क्या। प्रश्न कुरो मैले आज भनिदिँदैछु चाहिँ सबैले थाहा पाउनुपर्छ, जो रासोपाका समर्थक हुनुहुन्छ, जो रासोपाका कार्यकर्ता हुनुहुन्छ, किनभने रासोपालाई बनाउनुपर्छ फुलाउनुपर्छ भनेर गएको क्या हामी पनि है। त्यसो भएकोले गर्दाखेरि त्यहाँ त्यो स्थिति बनिसकेपछि अब यहाँबाट सम्भव हुँदैन भन्ने त हामीले बुझ्यौँ। कति साथीहरू चाहिँ नि पार्टीबाट अब पार्टी नछोडे पनि मौन बस्नुभयो, कति साथीहरू चाहिँ नि अब पार्टीमै रहेर पनि पार्टीलाई करेक्सन गर्न खोजिराखेका छन् होइन। तर हामीले चाहिँ सम्भव नदेखि चाहिँ म लगायत केही साथीहरूले छोड्यौँ, अघि पनि मैले भने। अब त्यहाँनिर यस्तो स्थिति पनि भयो, हामीले पार्टी सभापतिलाई भेट्दै गर्दा पार्टी सभापतिलाई चाहिँ केही हामीले चाहिँ अब सुझावहरू अथवा रिपोर्टिङहरू लिनको लागि चाहिँ होइन जाँदै गर्दा अवस्थामा पनि साथीहरूले चाहिँ सभापतिलाई, राजसभाका सभापति रवि लामिछानेलाई चाहिँ उहाँहरूले प्रायः त हामीले भेट्नै पाएनौँ, एकचोटि भेटियो, भेट्नै नदिने यस्तो छ त्यहाँको संस्कार भनौँ न।
ए भेट्नै नपाउने है,
अब भेट्नै नदिने कि फोन त उठाउन्नन् होइन, बल्ल बल्ल समय मिलाइ भेट्नै नदिने। भेट्दा पनि अब यतिसम्म भन्नुभयो हाम्रो त दीपकजीले त अब हाम्रो त म लगायत केही साथीहरूको त उहाँले नामै टिप्नु भयो क्या कारवाही गर्नको लागि चाहिँ नि। त्यो हामी त मन्त्री क्वार्टरमै गएका थियौँ होइन। अब उहाँले चाहिँ अब अलिकति हामीलाई दबाब पनि गर्नुभयो, प्रेसर पनि दिनुभयो।
के विषयमा दबाब र प्रेसर
अब होइन हामीले त के भन्यो भने अब रवि लामिछाने पार्टी सभापति अब चाहिँ उपप्रधान तथा गृहमन्त्री हुँदै गर्दा हामीले त देशभरिका जो हामी उम्मेदवार थियौँ, जो हारेका थियौँ, जित्ने त सांसद भइगए होइन, जो हारेका थियौँ जस हामी उम्मेदवार त हो नि, जनप्रतिनिधि हुन भनेर हामी उठेका थियौँ, हार्यौँ। त हारिसकेपछि केही पनि होइन, एउटा वडा सदस्य भन्दा पनि तल्लो स्तरमा चाहिँ राखेर हामीलाई उहाँहरूले त्यस्तो बिहेभ गर्नुभयो, विशेष गरी दीपकजीले त्यो गर्नुभयो। हामीले के भने हामीलाई त राजनीति उहाँले चाहिँ केही पनि होइन जस्तो सोच्नुभयो, ठान्नुभयो। हामीले सम्झ्यौँ जे भए पनि पार्टीको चाहिँ उहाँ जे भए पनि एउटा चाहिँ जिम्मेवारी व्यक्तित्व अनि मन्त्री अब चाहिँ मन्त्रालयमा चाहिँ उहाँ प्रतिनिधित्व गरेर जानुभएको छ, प्रमुख स्वकीय सचिव, त्यसो भए उहाँसँग सरोकार राख्ने समन्वय गर्ने त भयो होइन। यस्तो मिसबिहेभ गर्नुभयो, अब त्यो चाहिँ अब नबनाऊ। तर हामीले के भन्यौँ भने तपाईँलाई होइन भेट्ने, हामीले यहाँ चाहिँ हाम्रो सभापतिलाई भेट्न आएको, हामी देशभरिका हामी चाहिँ उम्मेदवार जति थियौँ सबै आछौँ, भेट्ने चाहिँ हामीले समय मिलाइदिनुहोस् भनिसकेपछि अलिकति हाम्रो चाहिँ अब भनाभन पनि भयो। उहाँले चाहिँ अलिकति हामीलाई प्रेसर दिनुभयो, मिसबिहेभ गर्नुभयो होइन। उहाँले भन्नुभयो म 25-30 वर्षदेखि पत्रकारिता चलाएर आएको मान्छे, पार्टीमा चाहिँ अब यो हाम्रो मात्रै योगदान छ जस्तो गर्नुभयो। हामी पनि भोक भोकै चाहिँ होइन रात बिहान साँझ नभनी चाहिँ चुनावमा लडेर हाम्रो खर्च गरेर रासोपा यो देशको लागि जनताको लागि रासोपामा आबद्ध भएर उठेर आएका मान्छे, हारेर आएका, हाम्रो पनि पीडा थियो, हाम्रो पनि समस्या थियो होइन। मेरो व्यक्तिगत नहोला तर जनताको समस्या त थियो नि हामीसँग होइन। त्यो भइसकेपछि उहाँहरूले त्यसलाई व्यवस्था गर्नुभयो,
नजरअन्दाज गर्नुभयो।
नजरअन्दाज गर्नुभयो, त्यस सँगसँगै मिसबिहेभ पनि गर्नुभयो। अनि हामीले के पनि बाहिर आएर के पनि मैले त भने दीपक बोहरा लगायत केही व्यक्तित्वहरूको यसरी नै यो पार्टीमा हाबी हुने हो भने कुनै दिन रासोपा चाहिँ बालुवामा पानी हराए जस्तो हराउँछ भनेको थिएँ मैले। लगभग त्यो अहिले चाहिँ हविगत भइराखेको छ।
भनेपछि आज यो जुन हविगतमा रासपा गुज्रिराखेको छ यसको मूल कारक भनेको दीपक बोहरा हो भन्ने यहाँको,
लगायत केही साथीहरू त्यहाँ हुनुहुन्छ, कुरै नसुन्ने कि हाम्रो कुरै नसुन्ने।
अनि उहाँहरूको कुरामा रवि लामिछानेले प्रतिकार गर्नुहुन्न, उहाँहरूको गलत कुरालाई गलत भयो भनेर त्यो हैसियत राख्नुहुन्न सभापतिले
अब सुन्नु म भन्दै सुन्नु। अब त्यस पछाडि सभापति अब चाहिँ रवि लामिछाने आए, भित्र टक्क आए। अब हामीले भन्यौँ अब तपाईँहरू हल्लै नगर्नुहोस्, किन कराउनु भएको, किन आउनुभएको भने यस्तो गरिसकेपछि किन नआउने हामी, चर्काचर्की पनि भयो होइन दीपकजीसँग किन नआउने हामी, यो मन्त्रालय यो टेरिटरीमा तपाईँ यो चाहिँ जो चाहिँ मन्त्रालय मन्त्री यो चाहिँ क्वार्टर छ, मन्त्रीज्यूहरूको क्वार्टर छ, यो क्वार्टरमा त हामी त 18-20 वर्ष 25 वर्ष पहिलेदेखि आइराखेका छौँ, हामीलाई थाहा छ।
रविसँग?
तपाईँ सायद पहिलोचोटि आउनुभयो होला, यी कुराहरू पनि भयो, चर्काचर्की भयो। म अलिक खरो मान्छे, मैले पनि उहाँका कुराहरूमा प्रतिवाद गरेँ कि मलाई असह्य भयो। त्यसो भएकोले गर्दाखेरि अनि उहाँले त रिपोर्टिङ अब चाहिँ गर्ने सवालमा नामै टिपेर राख्नुभयो, पछि दिनुभयो सभापतिज्यूलाई दिनुभयो भने के होला। अनि पछि सभापति आउनुभयो, सभापति रवि लामिछाने आइसकेपछि उहाँले पनि के भन्यो, मास बेस पार्टी हो हाम्रो भन्नुभयो। त्यसको मतलब उहाँले पनि के भन्नु खोज्नुभएको भने हामीले बुझ्यौँ, हामी त राजनीति गरेर पनि आएको मान्छे हो नि त, हामीले बुझ्यौँ कि तिमीहरूको हामीलाई आवश्यकता छैन, हामी चाहिँ मासमा जान्छौँ, मिडिया मार्फत नै पार्टी बलियो बनाउँछौँ, खासै आवश्यक छैन भन्नु खोजेको हो नि त, मास बेस भन्नु खोजेको है। बुझ्नेले कसरी बुझ्ने, हामी त बुझ्छौँ नि त। ए भनेपछि हामीलाई पनि त्यो लाग्यो। पछि अब चाहिँ पार्टी कार्यालयमा जाँदा पनि उहाँहरूले चाहिँ अब त्यस्तै खालको बिहेभ गर्ने, त्यहाँ अब चाहिँ नि भेट्न नखोज्ने, अब चाहिँ नि हामी गयौँ भने उहाँहरू चाहिँ मिटिङमा हुनुहुन्छ भने पनि अब भरिसक भेट्न नखोज्ने, उहाँहरू ग्रुपमा बस्नुभएको छ भने अर्को कोठामा गइदिने, हामीलाई चाहिँ यता एकछिन बस्दै गर्नुहोस् भने कुराको कुरै गरिदिने होइन। दीपकजी लगायतका अब उपसभापति भनौँ त्यहाँका चाहिँ लिडरहरू क्या। तर यो त गाउँमा हुने पर चाहिँ नि काठमाडौँभन्दा रिमोट एरियामा रहने दूरदराजमा बस्ने रासोपाका समर्थकहरूलाई त थाहा छैन नि त, शुभचिन्तकहरूलाई यो कुरा त मैले भनिदिनुपर्छ नि त, होइन? अनि त्यसो भएकोले गर्दाखेरि हामीले त्यो कुरा तिनै उहाँहरूको त्यो रवैया देखेपछि, त्यो चाहिँ नि अवस्था स्थितिहरू देखिसकेपछि, भोगिसकेपछि यहाँबाट सम्भव छैन भनेर मलाई लाग्यो। मैले चाहिँ पार्टी छोडिदिएँ के। अब त्यो माननीयज्यूको त कुरै छोडिदिउँ, माननीयज्यूहरूको मैले त धेरै पटक धेरै मिडियामा भनेको छु, पिएलाई सुद्धा फोन नउठा भनिदिने के, फोनै नउठाइदिने के। अब उहाँहरूको त्यो सवारी हुँदाको अवस्था झन् नभन्, त्यो त झन् अर्कै छ होइन।
के त्यो पनि सुनाउन।
जस्तै अब उहाँहरू चाहिँ नि अब कुनै ठाउँमा जानु पऱ्यो भने कुन होटल अग्रिम भनिदिनु पर्ने, राम्रो होटल राम्रो खाना होइन, त्यो त सोध्नु न हरेक जिल्लामा हुने। ताप्लेजुङमा चाहिँ नि पहिलेको त्यहाँ अहिले त पहिले
ए भनेपछि नेता कार्यकर्तासँग सँगै बसेर खानपिन अथवा नेता कार्यकर्ताको घरमा मेस चलाएर खानेकुरा हुँदैन?
त्यो होटल राम्रो हुनु पर्यो, 10 जना 5जना छन् भने अरू 5, 10, 12 जना फेरि फाल्टु मान्छे आइदिने होइन। अनि माथिबाटै आदेश दिने, भड्किलो नि, माथिबाटै आदेश दिने, कसलाई चाहिँ त्यहाँनिर नेतृत्व दिने, हामीले चयन गरेको नहुने।
खर्चिलो र भड्किलो।
मेरो पाँचतमा त्यस्तो भयो। एकजना अजेन्द्र तामाङ पत्रकार नै हो उहाँ, साथी पेसाले, राम्रो मान्छे। मैले पार्टीमा चाहिँ जिम्मेवारी चाहिँ एउटा नगरलाई, त्यो फिल्म नगरको चाहिँ जिम्मेवारी ल है तपाईँ भनेको थिएँ। अब केन्द्र हुँदै चाहिँ प्रदेश हुँदै उहाँलाई माथिबाटै पछि चाहिँ महामन्त्री गएको बेलामा उहाँलाई चाहिँ त्यहाँबाट हटाइएर, मलाई पनि थाहा छैन, हटाइएर चाहिँ नि अर्कै साथीलाई जिम्मेवारी दिने तयारी गर्नुभएछ। त्यो साथी अब अजेन्द्रजीले थाहा पाउनु पार्टी नै छोडिदिनु भयो, अहिले स्वतन्त्र हुनुहुन्छ। मेरो चाहिँ नि अब कुराकानी भइरहन्छ, अमेरिकै हुँदा पनि उहाँसँग मेरो कुरो हुन्थ्यो। त्यसो भएकोले गर्दाखेरि त्यो हिजो जुन तपाईँले अघि भन्नुभयो नि, वर्षौँदेखि लुटेर खाएका थुतेर खाएका यहाँका चाहिँ पुराना पार्टी जस्तो लुटेर खाए के गरे त I don't know, तर पनि ती पुराना पार्टीहरूभन्दा फरक नभइसकेपछि हामी यो पार्टीमा रहेर के आशा देख्ने भन्ने लाग्यो क्या मलाई चाहिँ। त्यो भएर मैले त्यो पार्टी छोडेँ हो।
तपाईँले यही कुराको केही आशय चाहिँ गएको अन्तर्वार्तामा पनि भन्दा तपाईँमाथि नै मान्छेहरू खनिए कि क्रिया प्रतिक्रियामा, जसको के योगदान छ राष्ट्रिय स्वतन्त्र पार्टी बनाउन, के गरेको थियो र तिमी चुनाव हारेर आएको मान्छेले यत्रो ठुलो कुरा गरेर रवि लामिछानेको विरुद्धमा बोल्ने तिम्रो हिम्मत कहाँबाट आयो भनेर तपाईँलाई प्रतिक्रिया आएको थियो क्या त्यहाँ।
अनि खरी पाउँछ,
तपाईँले जे प्रश्न उठाउनुभयो त्यो तपाईँको के कारण, के हैसियत छ त्यो प्रश्न उठाउने भनेर उहाँहरूको प्रश्न म यहाँलाई राख्दैछु।
त्यो राम्रो कुरा हो, राम्रो कुरा हो नि, राम्रो कुरा हो। त्यो प्रश्न उहाँहरूको प्रतिक्रियालाई त म चाहिँ नि स्याल्युट गर्छु, किनभने उहाँहरूले कसरी बुझ्नुभयो त्यो बुझेअनुसार आफ्नो बुझेअनुसार नै प्रतिक्रिया दिने नै हो। मैले त त्यसलाई आपत्ति मान्दिनँ नि, तर मैले त भोगेँ नि त, मेरो पीडा पो तपाईँको मिडिया मार्फत मैले चाहिँ नि सबैलाई सुनाएको हो त, मलाई ठिक लागेन होइन। मैले अब पद अनि चाहिँ नि रासोपाको नेताहरूसँग नजिक रहेर उहाँहरू चाहिँ देवत्वकरण गरेर बसेको थियो भने त मैले पनि अब त्यो मेरो पनि चित्त बुझाइ हुन्थ्यो होला। तर मैले
भनेपछि गणेश प्रवृत्ति छ त्यहाँ, जो नेताको नजिक भयो उसले मात्रै सबै सेवा सुविधा पायो,
हो हुनपर्छ, त्यहाँ हुनपर्छ, त्यो त प्रश्न हो नि, त्यो त प्रश्न हो नि, प्रश्न हुन्छ,
त्यो छ। मतलब काखा पाखाको अवस्था छ त्यहाँ। यो विकल्प, वैकल्पिक धार, वैकल्पिक नेतृत्व र वैकल्पिक पार्टी बन्न सक्दैन रासोपा,
इम्पोसिबल, सम्भव छैन। कतिचोटि भने मैले भने कतिचोटि प्रदेश नम्बर 1 होइन, प्रदेश नम्बर 1 का चाहिँ सभापतिलाई पनि मैले पटक पटक भेटेर पनि भनेको, फोनमा पनि भनेको, उहाँहरूमै चाहिँ अब चाहिँ सभापति र महामन्त्रीकै बिचमा त्यहाँ प्रदेश 1 मा पनि चाहिँ अब चाहिँ कन्ट्राडिक्सन होइन, विवाद, विचार नमिल्ने, कुरो नमिल्ने। अब सैद्धान्तिक रूपमा सबै एकाकार गोलबन्दित भएको भए त विचार पनि मिल्थ्यो र कुरो पनि मिल्थ्यो होला, फरक मात्र कहिलेकाहीँ बैठकमा भइहाल्छ। अब को कहाँबाट आएको छ, को कहाँबाट छ, कुन ध्रुवमा छ, कुन को ध्रुवमा छ थाहै छैन, भेला भएको छ अनि चाहिँ गरौँ है भनेर मात्रै हुँदैन नि त। प्रष्ट रूपमा हाम्रो चाहिँ सैद्धान्तिक विचारहरू चाहिँ नि कार्यदिशा कार्यनीतिहरू तय गरौँ, हरेक चाहिँ नि भूगोलमा जाउँ, विभिन्न जाति जनजाति वर्ग छन् तिनलाई समेटौँ, हरेक क्लस्टरहरू छन् तराई पहाड हिमाल, त्यो क्लस्टरहरूलाई मिलाउँ, सङ्गठन फर्मेसन गरौँ, जिम्मेवारी दिउँ साथीहरूलाई, पार्टी निर्माण गरौँ। एक खालको चाहिँ यहाँनिर समस्या छ, त्यो समस्यालाई अब करेक्सन गर्दै जाउँ, समस्या समाधान गर्दै जाउँ। त्यसो हुँदाखेरि चाहिँ पार्टी बलियो हुन्छ। अहिले सरकारतिर केन्द्रित नहौँ। यो कुराहरू त मैले पटक पटक राख्न खोजेको हो। चाहिँ नि भेट हुँदाखेरि उपसभापति लगायत केही नेतालाई भनेको पनि हो, सांसदहरूलाई पनि भनेको। मैले सांसद चाहिँ नि सदन चलिरहँदाखेरि मनिष झा, शिशिर खनाल लगायत चाहिँ गणेश पराजुली लगायतका चाहिँ नि माननीयहरूलाई चाहिँ त्यहीँभित्र गएर, म भित्रै गएर ब्रेकको टाइममा त्यहाँ चाहिँ क्यान्टिन छ, क्यान्टिनमा बसेर यो कुरा भनेको पनि हो। तर उहाँहरूले सुन्नु भएन।
सुनिएन।
उहाँहरूलाई के खालको चाहिँ नि दम्ब हो या उहाँहरूको कस्तो बुझाइ हो या मेरो कुरो चाहिँ तितो लाग्यो कि होइन।
तपाईँ चाहिँ के चाहनुहुन्थ्यो भन्नुहोस् त?
मैले
खासमा के गर्दा भए पार्टी ठिक ठाउँमा लाग्थ्यो र के गर्दा भए पार्टी जनताको पार्टी बन्थ्यो, प्रिय पार्टी बन्थ्यो? अझै पनि बिग्रिया केही थिएन, करेक्सन हुन सकिन्छ, गल्ती सच्याउन सकिन्छ, गल्ती दोहोऱ्याउनुभन्दा गल्ती सच्याउनु महानता हो भन्ने सिद्धान्त लागू गरे भए सकिन्थ्यो। के त तपाईँले चाहिँ अपेक्षा के गर्नुभएको थियो?
त्यही त तपाईँले भने जस्तै गल्ती जो भइराखेको छ अब त्यो गल्तीहरूलाई सच्याउँदै जानुपर्छ। पहिलोचोटि सरकारमा जानु अलिकति गल्ती भयो, किन जानु त गइसकियो, गइसकेपछि गर्ने कामहरू नगरिसकेपछि फेरि दोस्रो पटक चाहिँ सरकारमा जाने होइन। र अहिले मेची काली 77वटै जिल्लामा सङ्गठन विस्तार गर्ने, त्यसो भयो भने भोलि हामीले चाहिँ हरेक चुनाव स्थानीयदेखि चाहिँ प्रदेश सङ्घसम्मको चुनावमा हामी बलियो बन्छौँ होइन। त्यसो भएन भने त चाहिँ हुँदैन नि त। हिजो अस्तिको चाहिँ स्थानीय उपनिर्वाचनमा त त्यही भयो त हविगत होइन। अब चाहिँ मलाई पद देऊ, मलाई चाहिँ गर, म जस्तै साथीहरू आउनुभएको छ केन्द्रीय सदस्य बनाऊ त हामीले भने होइन नि त। जिल्ला सभापति त त्यहाँ उम्मेदवार हुने मान्छे स्वतः हुन्थ्यो, म भइनँ। किन मैले जनताको काम गर्नुपर्ने थियो, पाँच थरको समस्याहरूलाई मैले यहाँ भन्नुपर्ने थियो, सदनमा पुर्याउनु पर्ने थियो होइन। जिम्मेवारी चाहिँ अब चाहिँ जस्तै पाँच थर ताप्लेजुङ डोल्पा लगायत केही जिल्लाहरूलाई हेर्ने चाहिँ जिम्मेवारी अब चाहिँ सदनको चाहिँ अब त्यसलाई चाहिँ रिपोर्टिङ सदनमा लाने अथवा चाहिँ हामीले रिपोर्टिङ गर्नुपर्ने तोसीमा कार्कीलाई उहाँले सदनमा त्यो कुराहरू चाहिँ भनिदिने हो कि हाम्रो समस्याहरू हाम्रो जिल्लाको। अब उहाँकै फोन नउठ्ने होइन, उहाँको फोन नउठे जिल्लामा गएको बेला मैले उहाँ जिल्लामै भने, पाँच थर फिदिममा उहाँ आउनुभएको थियो त्यतिखेर भने तपाईँको फोन उठ्दैन भने, पछि चाहिँ एक दुईचोटि उठ्यो, त्यहाँदेखि उठेन, स्टाफ पनि नउठ्ने, उहाँहरूको पनि नउठ्ने, अनि हाम्रो समस्या कसरी लाने, यी आदि कुरा समस्या भए यी समस्यालाई समाधान गर्नुपर्छ। अब त हामी करेक्सन हुनु पऱ्यो, नेतादेखि तलसम्म करेक्सन हुनु, मेरो पनि कमजोरी होला, मैले पनि करेक्सन हुनुपर्छ। त पार्टी अहिले निर्माण गरौँ। अहिले चाहिँ जनतातिर हाम्रो चाहिँ जनताको म्यान्डेट पनि त्यही थियो नि त, जनादेश पनि त्यही थियो नि त। सरकारमा जाऊ भन्दा पनि यिनले के के खराबी काम गर्छन्, त्यो सदनभित्र के हुन्छ, मन्त्री परिषदमा के हुन्छ होइन, नेतामा के हुन्छ, पार्टीले के गर्छन्, कसरी मिलेर खान्छन्, कसरी मिलेर चाहिँ यिनीहरूले ब्रह्मलुट गरेका छन्, त्यो हामीले जनतालाई भन अनि विरोध गर, बाहिर ल्याऊ, त्यही भने नि जनताले त। सरकारमा जाऊ अनि तिमी भागबन्डामा मिल भने त होइन नि, होइन र? त्यहाँ गइसकेपछि आफ्नो भागबन्डा अब चाहिँ नि त्यही हिजो जे थियो त्यही थियो होइन, त्यही भएन, आफ्नो भागबन्डै खोज्दै जानुभयो उहाँहरू,
भनेपछि उहाँहरू पनि एमाले काङ्ग्रेसकै अथवा काङ्ग्रेस कम्युनिस्टकै संस्करण हुनुभयो होइन?
त्यही त भयो त, त्यही त हो नि। अनि अब राजदूतमा हाम्रो भाग के पर्छ, को पर्छ, कतिवटा भने होइन त नि, त्यो त मैले भन्नुपर्छ, सर्वसाधारण थाहा छ त। अब फरक के भयो के, कसरी वैकल्पिक भन्ने अनि?
आज रासोपा जुन हालतबाट अगाडि बढिरहेछ यो तपाईँले भनेको कारणले हो कि अब सहकारीको प्रकरण पनि आयो? तपाईँका सभापति त सहकारी तत्कालीन सभापति है तपाईँको, अब अहिले त होइन, त्यो बेला तपाईँले सभापति मानेको रवि लामिछानेलाई त अहिले सहकारी प्रकरणले घेरामा हालेको छ, त्यसकारण उहाँ अहिले हिरासतमा हुनुहुन्छ। त्यो हिरासतबाट यात्रा जेलतिर हुने हो कि घरतिर हुने हो त्यो अदालतले टुङ्गो लाउला, त्यो हाम्रो पहुँचको विषय पनि भएन।
होइन होइन,
आज रासोपा यो हालतमा पुग्नुको पछाडिको कारण चाहिँ रवि लामिछानेलाई सहकारी प्रकरणले गिजोलेर यो भएको हो कि तपाईँले भनेको जस्तो काङ्ग्रेस कम्युनिस्टको संस्करण रासोपा दोस्रो संस्करण हुँदा यो समस्या आएको के हो त? खास आजको समस्या के हो?
त्यो पोलिटिकल कल्चरको समस्या पनि हो एउटा। सहकारी त उहाँको निजी समस्या हो होइन, त्यतातिर हामी नजाउँ होइन।
त्यो पार्टीको समस्या होइन,
पार्टीको सभापतिले नै आइलागेपछि पार्टीको समस्या त भयो हो।
तर पार्टीको सभापति त एउटा संस्था हो। माइनस रवि लामिछाने त रासोपाको परिकल्पना गर्नै सकिँदैन। आज रासोपा जसरी थमथिलो भएको छ नि, यो तपाईँले भनेको जस्तो उनीहरूको गैर जिम्मेवारी चरित्र अथवा मैले अघि भनेको जस्तो काङ्ग्रेस कम्युनिस्टको दोस्रो संस्करण भएको कारण यो अवस्थामा रासोपा आयो। जस्तो गएको चुनाव भनौँ न, उपचुनाव 40-45 सिटको चुनाव हुँदा त केही ठाउँमा त 8-10 मत ल्याएको छ, किर्तिपुर जस्तो ठाउँमा उम्मेदवार पाएको छैन होइन। एउटा काठमाडौँ 16 जितेर चाहिँ सबै जित्यौँ भने जस्तो पनि गरेको छ रासोपा, त्यो कसरी जित्यो छुट्टै विषय होला। भन्नुको मतलब यो अवस्थामा रासोपा आयो नि, तपाईँले पार्टी छोड्ने बेला भन्दा त झन् त्यसको ग्राफ त घट्दो छ नि त है। यो कारण के हो त? त्यो काङ्ग्रेस कम्युनिस्टको दोस्रो संस्करण हुँदाको कारण हो कि रवि लामिछाने सहकारीमा डामिँदाको कारण हो? यो
एउटा चाहिँ पहिलो तपाईँले भने जुन कङ्ग्रेस चाहिँ एमाले होइन, एमाले माओवादी लगायत होइन, कम्युनिस्ट नभनौँ होइन, दोस्रो संस्करण नै त नभनौँ होइन, त्यहाँ उहाँहरूले त्योभन्दा टाढा जान नसक्नुको उहाँहरूको समस्या भयो, त्यसै गर्नुपर्छ भन्ने भयो क्या, अलिअलि कपी गर्न खोज्नुभयो।
कम्युनिस्टको दोस्रो संस्करण भनौँ।
अनि उहाँहरूलाई त्यो चाहिँ नि अलिकति सुकिलो मुकिलो नेतागिरीले पनि छोयो। र अब पछिल्लो चरणमा चाहिँ फेरि उहाँहरूलाई अब अलिकति दाउपेच पनि हो, अब प्रतिशोधात्मक एउटा कारबाही पनि होला जस्तो लाग्यो। त्यसले गर्दाखेरि अब यो जो सहकारी प्रकरण भन्नुभयो नि, यो चाहिँ अब निजी मामला सँगसँगै पार्टी पनि जोडिएकोले गर्दाखेरि अब रविलाई सिद्ध्याएपछि पार्टी पनि सिद्धिन्छ भन्ने खालको बुझाइले नै एउटा यो प्रतिशोध पनि हो जस्तो मलाई लाग्छ। किनभने छानबिन भनेको रविलाई मात्रै, फेरि यहाँ चाहिँ म के भन्छु भने रविलाई मात्रै छानबिन गर्ने होइन के, धनराज गुरुङदेखि लिएर सबैलाई छानबिन गर्नु पऱ्यो के, माधव कुमार नेपाल, बाबुराम भट्टराईदेखि लिएर सबैलाई, आर्जु राणा सबैलाई गर्नु पऱ्यो छानबिनको कुरामा चाहिँ, सम्पत्ति शुद्धिकरणको कुरामा चाहिँ।
त्यो त हिजो उहाँ गृहमन्त्री हुँदा गरे भए पनि हुन्थ्यो नि। उहाँले चाहिँ आफू गृहमन्त्री हुँदा भुटानी शरणार्थीको आर्जुलाई छुन नसक्ने, आफू गृहमन्त्री हुँदा गिरिबन्धुको केपी ओलीको गिरी पनि उच्चारण नगर्ने, आफू गृहमन्त्री हुँदा क्यान्टोनमेन्टमा प्रचण्डको क्यान्टोनमेन्ट पनि उच्चारण नगर्ने, आफू गृहमन्त्री हुँदा यी सबै कुराहरू नजरअन्दाज गरेर बस्ने, अनि आज चाहिँ हिरासतमा जाँदाखेरि फलानुलाई हुनु पऱ्यो फलानुलाई हुनु पऱ्यो भन्ने हो त।
त्यो त अलिअलि सिक्नु उहाँहरूले पनि सिक्नु भयो के। जसरी चाहिँ नि हिजो कङ्ग्रेस एमाले माओवादी बिचमा एकअर्कामा चाहिँ झटारो हानान हुन्थ्यो नि, राजनीति झटारो हानान, चित्त बुझेन भने पार्टी नै छोडिदिने, समर्थन नै फिर्ता लिइदिने होइन, अनि चाहिँ नि कारबाही बढाए जस्तो गरिदिने, चाहिँ नि हात्ती तर्साउने नाङ्गो ठटार हात्ती तर्साउने जस्तो पनि त्यो जो थियो नि, त्यो संस्कार उहाँहरूले अलिअलि सिक्नु खोज्नुभयो। त्यसो गर्दाखेरि त्यसले पनि उहाँहरूलाई समस्या ल्याएको हो कि। हिजो त्यो चाहिँ नि आफू मन्त्रालयमा हुँदै गर्दाखेरि, मन्त्रालयको जिम्मेवारी लिँदै गर्दाखेरि त्यो मातहतमा कसलाई कारबाही गर्न सकिन्छ त्यो त सुरु गर्दा हुन्थ्यो नि त।
त्यो किन नगरे?
हुँदैन थियो भने त पार्टी छोड के अरे चाहिँ नि तुरुन्तै छोडिदिने, सरकारमा समर्थन फिर्ता लिइदिने, नबस्ने, मलाई काम गर्नु दिए, मलाई काम गर्नु दिएनन् होइन, खरो तरिकाले उत्रेको भइहाल्थ्यो नि, मलाई काम गर्नु दिएन, यो चाहिँ यहाँ अपराध भइराखेको छ भन्दा हुन्थ्यो नि त।
सरकार छोड्दा भए हुन्थ्यो नि, लिसो टाँसिया जस्तो टाँसी पनि राख्ने
गृहमन्त्री, देशको गृहमन्त्रीलाई सबै कुरो थाहा हुन्छ नि, 99% थाहा हुन्छ क्या। त्यसो हुँदाखेरि त्यो त भन्दा हुन्थ्यो नि त, यो यहाँ समस्या छ भन्दा हुन्थ्यो नि। त्यो निर्मला प्रकरणबाट सुरु गर्नुहोस्, हामीले त भने पहिलोचोटि नै भने, सुरु नै गर्नु भएन, थाहा त हुन्छ नि, मन्त्रालयमा फाइल खोल्न थालेपछि थाहा हुँदैन, हुन्छ हुँदैन भन्नु सर।
हुन्छ,
पुलिसका चाहिँ सबैलाई चाहिँ विभिन्न चाहिँ सुरक्षा गुप्तचर विभागका सबैलाई राखेर लु फाइल ल्याऊ भन्दा थाहा हुँदैन, त्यो चाहिँ किन नगरे तपाईँले भने जस्तो? त्यो पनि हाम्रो समस्या, त्यो पार्टीको समस्या हो, प्रश्न हाम्रो त्यो पनि थियो, लगायतका धेरै प्रश्न थिए, त्यतापट्टि पनि अब धेरै नजाउँ। अब उहाँहरूको चाहिँ सबै अब अवनति होइन उधोगतिले छोइसकेका छ, तर कामना गरौँ राम्रो भएर आओस्, भोलि सहकार्य गर्न सकौँ होइन। कसैलाई पनि फेरि चाहिँ अब ओह्रालो लागेकोलाई खेद्न हुन्न, बाछाले पनि खेद्छ भने जस्तो त्यो पनि हुँदैन। सहकारी प्रकरण भनेको उहाँको व्यक्तिगत चाहिँ निजी मामला हो, त्यसलाई चाहिँ नि न्यायालयले टुङ्ग्याउने हो क्या।
तर पार्टीले त धुलिसात पार्यो नि त त्यो मामला
पार्टीलाई होइन, पार्टीलाई त्यो दशा लाग्यो, पार्टीलाई दशा लाग्यो, पार्टीलाई त्यसले क्षयीकरण त बनाउँछ होइन।
होइन। माइनस रवि लामिछाने रासपाको सम्भावना देख्नुहुन्छ? तपाईँ जोसुकै सभापति भएर आओस्, जोसुकै संसदीय दलको नेता भएर आओस्, रवि लामिछाने जेलमा बसेर यदि रासपाको नेतृत्वमा कुनै अरू एबिसिडी कोही आउँछ भने रासपा जीवित रहन्छ? यो रासपा पार्टी बनेकै रवि लामिछानेको क्रेजले होइन र?
समस्या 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 हुन्छ, त्यही समस्या हुन्छ, त्यो पनि होस्, त्यही भएर पनि अलिकति प्रतिशोध, मैले अघि भने प्रतिशोधात्मक कारबाही पनि हो क्या यो।
के देख्नुहुन्छ तपाईँ?
किनभने होइन आत्तिन त आत्तिएको हो नि, किनभने अब चाहिँ त्यो तपाईँको चाहिँ 21 सिट भएको, 20-21 सिट भएको पार्टी पल्लाभारीको निमित्त त त्यसले ठुलो भूमिका निर्वाह गर्छ नि त भोलि सरकार बनाउँदै गर्दाखेरि होइन, चाहिँ सरकार गठन गर्दै गर्दा त्यसले त ठुलो प्रभाव पार्छ।
आत्ते हो काङ्ग्रेस कम्युनिस्ट?
त्यसो भए तितर बितर बनाउनको निमित्त पनि हो यो। एउटा चाहिँ त्यो ठाउँलाई भेटिसकेपछि, कमजोरीलाई भेटिसकेपछि उहाँलाई चाहिँ सिद्ध्याउन पनि खोजेको त हो, त्यो चाहिँ हो, फेरि दुईमत छैन। अब जस्तै त्यो चाहिँ पेरुमा गोन्जालोलाई चाहिँ जेलमै सडाएर मारे जस्तो यिनीहरूले त्यो पनि खोज्या होलान् जस्तै होइन। यी कम्युनिस्टहरूलाई त त्यो अध्ययन त गरेका छन् नि, यिनीहरूले पेरु अध्ययन गरेका छन्, त्यहाँको चाहिँ नि साइनिङ पाथ जस्तै अब यहाँको चाहिँ नि के ब्लु रिभोल्युसन के निलो क्रान्तिलाई साइनिङ पाथ तुवाए जस्तै तुवाउनु पनि खोज्या हुन्, किनभने अब कम्युनिस्टहरूले त विश्व अध्ययन गरेका छन्, अध्ययन पनि गरेका छन्। अब कम्युनिस्ट सिद्धिया पनि छन् अहिले फेरि अब विश्वमा त्यही 4-5वटा देशमा होला, क्युबा लगायत न उत्तर कोरिया लगायत केही देशमा मात्रै कम्युनिस्ट चाहिँ नि छन् पार्टीहरू होइन अस्तित्वमा। यिनले त्यो पनि गर्न खोजेको कि जस्तो जेलमै सड्याउने, पार्टी नै सिध्याइदिने जस्तो पनि त्यो पनि गरे हो कि जस्तो पनि लाग्छ। यिनलाई अब गोन्जालो बनाइदिए, नेपालको गोन्जालो बनाउँछन् कि भन्ने पनि हो। तर प्रतिशोधात्मक विशुद्ध हो यो फेरि होइन। त्यसो गर्दा सब कारबाही चाहिँ ल्याउने, कारबाहीको चाहिँ दायरामा ल्याउने अथवा छानबिन गर्ने भने त सबैलाई गर्न पऱ्यो नि त। तर यो सबै हुन्थ्यो क्या, यो हुन्छ है भनेर हामीले हिजै भनेका थियौँ क्या पार्टीमा रहँदाखेरि, आखिर आज भएर छाड्यो क्या, समस्या आएरै छोड्यो क्या। अब यो कसले समाधान गर्ने भन्दाखेरि त अब रवि लामिछानेले नै गर्ने हो, तर उहाँलाई जेलमा पुर्याइदिइसकेपछि समस्या चाहिँ आउँछ फेरि
तर नि उहाँहरू सच्चेको भए पनि, उहाँहरूले जनताको कुरा सुनेको भए पनि, तपाईँहरूको कुरा सुनेको भए पनि सहकारीको विषयबाट त रवि भाग्न सक्ने अवस्था थिएन नि त।
होइन। त्यो त निजी मामला हुन्थ्यो, पार्टी बलियो हुन्थ्यो, अब त्यहाँ हामी सबै भइसकेको अवस्थामा सब राम्रा विचार भएका मान्छेहरू पनि हुन्थ्यौँ होला होइन। देश र जनताको लागि चाहिँ के गर्नुपर्छ भन्ने साथीहरूको चाहिँ त्यहाँ भिड हुन्थ्यो होला। हामीले अब तपाईँ ठिक छ छानबिन होइन्जेल बस्नुहोस् भन्थ्यौँ होला, सडक तताउँदैन थियौँ होला।
तर भनेर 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 उनीहरूले त अदालतलाई प्रभावित पारेर खोजे। कहिले फोटोको काण्ड बाहिर आएको छ, कहिले मानवाधिकार दुर्व्यवहारको कुरा बाहिर आएको छ, कहिले रविले नै भन्छन् यो मुलुकको सबैभन्दा भ्रष्ट केपी ओली हो, उनैको आशीर्वादले गृहमन्त्री भएका रवि यो मुलुकको सबैभन्दा भ्रष्ट केपी ओली हो, केपी ओली मुक्त देश बनाउन आन्दोलन गर्नुहोस्, यो सरकार ढाल्नुहोस्, मलाई भित्रै मार्छन्। यही हो र जान्नेलाई छान्ने, सुशासनका कुरा गर्ने पार्टीले गर्ने कुरा।
होइन, जनताको लागि
हेर्नुहोस् त, सांसद भएका भई टोपलेकाहरू पनि गएर अदालतका विरुद्ध गरेका भाषण यी सबै हेर्दा तपाईँलाई के त्यो ठिक गरे जस्तो लाग्यो?
एउटा सस्तो लोकप्रियताको लागि नेपाली जनमानसमा के छ भने नि, सस्तो लोकप्रियता कमाउनु समय नै लाग्दैन कि सर होइन। तर विकसित मुलुकका जनताले चाहिँ के भने त्यहाँका नागरिकले चाहिँ हेर्छन् के, वर्षौँ वर्षौँ पछिलाई हेर्छन् के, यहाँ साँच्चै यिनले भनेको र गरेको काममा सम्भावना छ त भन्ने हुन्छ। हाम्रो चाहिँ स्वस्थ लोकप्रियताको लागि केही भन्यो भने पनि, केही गर्यो भने पनि एकछिनको लागि त्यो ठिकै छ जस्तो हुन्छ। त्यसो भएकोले गर्दाखेरि अब उहाँले पनि हिजोका चाहिँ जुन राजनीतिक संस्कार, परिपाटी, भनाइहरू, उक्तिहरू जो जो थिए त्यही अनुसार उहाँले पनि त्यो सिको गर्नुभयो। उसलाई उसको टाउकोमा लाउँदाखेरि म अलिकति पन्छिन्छु कि भन्ने पनि हो, फेरि ताली बजाउनेले त बजाइ पनि हाल्छन् तपाईँको विरोधमा होइन।
तर चरित्र कस्तो देखाए रासपाका नेता कार्यकर्ताले हेर्नु त?
त्यो नागरिक त्यो चरित्र वैकल्पिक शक्ति नभएको अथवा त्यो ऊर्जा नभएको पार्टी
तपाईँ जस्तो मान्छेहरूले बोल्दा अथवा कसैले स्वस्थ आलोचना गर्दा होइन, अब उनीहरूलाई त्यो कतिपय आलोचना त गल्ती सुधार्नका लागि पनि सुवर्ण अवसर हुन्छ नि। यति कुरा गर्दा पनि उनीहरू सामाजिक सञ्जालमा, सञ्चार माध्यममा उनीहरूका क्रिया प्रतिक्रिया, उनीहरूका हेर्नु त, अनि त्यो चाहिँ सही हुने जस्तो छ र वातावरण त्यो अहिले वैकल्पिक भनेर आएको, बुझेर आएको, काङ्ग्रेस एमालेको माओवादीको विकल्प बन्ने पार्टीका नेता कार्यकर्ताको त्यही हो रवैया।
होइन। प्रतिक्रिया त म खनाइहाल्छु नि, भरे मलाई खनाइहाल्छन् अब कमेन्टमा। त्यो त अब त्यो त होइन, समर्थकहरूले गर्न पाउनुहुन्छ त, अब त्यतातिर नजाउँ।
गाली गलौज हेर्नुहोस् त।
नागरिकहरूले होइन, अब जनमानसले चाहिँ टिका टिप्पणी अब चाहिँ नि लेख्न बोल्न उहाँहरूले पाउनुहुन्छ, तर कानुनले दिएसम्म होइन, ऐन कानुनले दिएसम्म आफूले टिका टिप्पणी गर्न बोल्न पाइयो होइन, त्योभन्दा क्रस गरेर बोल्न पाइएन, लेख्न पाइएन। अब तर हामी कहाँ केन्द्रित हुनुपर्छ नि, रासोपा अथवा लगायत यस्तै पार्टीहरूमा यो देश र जनताको भाग्य भविष्य निर्माणको लागि, यहाँको जनजीविकाको लागि यस्ता चाहिँ नयाँ आएका नेतृत्वहरूले, पार्टीहरूले देश र जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने हाम्रो मनोकाङ्क्षा, हाम्रो कामना पनि हो होइन। हामीले उहाँहरूको चाहिँ राम्रा कामहरूलाई सिरोधार्य गर्नु
अब कार्यवाहकले चलाएर पार्टी कहिलेसम्म तपाईँले जीवित रहने देख्नुहुन्छ त? यदि रवि मानव कथम कदाचित यो काल्पनिक प्रश्न हुनसक्छ,
होइन। मैले लिडरै देख्दिनँ हौ त्यहाँनिर त
सबै कार्यवाहक हेर्नु त, सभापति कार्यवाहक, प्रवक्ता कार्यवाहक,
होइन, कार्यवाहक जेसुकै भने मैले रासोपामा लिडरै देख्दिनँ। एकजना स्वर्णिम वाग्ले अलिकति सम्भावना भएका हुनुहुन्छ, फेरि उहाँ त पछि आउनुभएको, अब त्यो रासोपा र काङ्ग्रेसको फ्युजन भएको छ कता कता उहाँको पनि त्यसो भएकोले गर्दाखेरि प्रष्ट विचार र सैद्धान्तिक विचार नभएकोले गर्दाखेरि एउटा प्रष्ट नीति, योजना, कार्यक्रम, पद्धति नभएको होइन।
भने रवि बिनाको रासपा चाहिँ पानी बिनाको माछो जस्तो।
रवि पनि अब उहाँ एकदमै पोलिटिसियन त म भन्दिनँ, पछिल्लो समय र सब पपुलिस्ट, यस पपुलिस्ट हो होइन, एउटा लोकप्रिय व्यक्तित्व र सम्भावना चाहिँ नि भएको व्यक्तित्व चाहिँ हो उहाँ होइन, निर्भीक मान्छे, अब चाहिँ नि केही गर्छु भन्ने हुटुटी भएको पनि हो।
पपुलिस्ट त हो नि, पोलिटिक्स नभए पनि पपुलिस्ट त हो नि।
तर उहाँको काँधमा चाहिँ बन्दुक राखेर पड्काउने मान्छे धेरै भयो कि, त्यसो भएकोले त्यहाँ लिडरै पनि छैनन् होइन। अनि तल अब इकाइसम्म जाने कुरामा त तल पनि अब उहाँहरूको चाहिँ अब पोलिटिकल चाहिँ नि नेता कार्यकर्ता नभएको पनि हो एउटा समस्या, नत्र त्यसले अर्को रूप पनि लिन्थ्यो होला। र उहाँहरू अलिकति सीमित व्यक्तित्वमै केन्द्रित हुनुभयो र हामी नै सबै कुरा हौँ भन्ने भयो क्या, हामी नै सबै कुरा हौँ भन्ने
अब तपाईँले भनिरहँदा नि कार्यवाहकले चलाइरहेछ अहिले रासपा, त्यहाँ कार्यवाहकमा पनि सभापति कार्यवाहक को हुने, अब स्वर्णिम र दिपिकै हानाहान छ, कुटाकुट जस्तो छ। त्यो फेरि शारीरिक रूपमा हानाहान कुटाकुट भने होइन, मैले वैचारिक रूपमा को हुने, अब त्यो को अगाडि आउने भन्ने उहाँहरूको बिचमा पाँचजना त संसदीय दलको नेताका लागि मरिहत्ते गर्नुभएको छ होइन।
विचारले प्राविधिक रूपमा
अब यो स्थिति हेर्दा चाहिँ माइनस रवि लामिछाने रासपा पार्टी जीवित रहला अथवा यस्तै एग्रेसिभ रूपमा हस्तक्षेपकारी भूमिका र भोलि सत्ता समीकरणका लागि जसरी अहिले त्यो रासपा जरुरी छ यस्तै भएर अगाडि बढ्न सक्ला? 84 मिसन भन्नुहुन्थ्यो, के होला अब, के देख्नुहुन्छ?
होइन। रवि लामिछाने जेलबाट सफाइ भए पनि पार्टीको चरित्र, नेताहरूको चरित्र होइन, उहाँहरूको चाहिँ नि शैली पद्धति यस्तै हो भने त कहाँ पार्टी नै हुँदैन नि।
अब के त विकल्प त्यसो भए? रासपाको विकल्प को त?
करेक्सन हुनुपर्छ, उहाँहरू करेक्सन हुनुपर्छ होइन। पार्टी सिद्धियोस् त म भन्दिनँ, फेरि सम्भावना व्यक्ति भएका राम्रो विचार अब चाहिँ नि देश विदेश बुझेका होइन युवाहरू, युथहरूको चाहिँ एउटा ग्रुप त छ त्यहाँ होइन।
अनि अब रासपाले थेक्न सक्छ ती ग्रुप ती मान्छेहरूलाई? जस्तो कतिपयको आकलन चाहिँ यो छिन्न भिन्न हुन्छ, केही चाहिँ काङ्ग्रेसमा जान्छन्, केही एमालेमा जान्छन् अनि सकिन्छ, अथवा यसलाई चाहिँ बकुल्लाले माछो कुर्या जस्तो बालेन शाहले चाहिँ अब त्यहाँभित्रको सबै कुरा हेरेका छन्, यो कुरेर बसेका छन्, यो छताछुल्ल भएको दिन अथवा रवि लामिछानेको एउटा टुङ्गो लागेको दिन बालेन शाहले पार्टी घोषणा गर्नेछन् र ती मान्छेहरू चाहिँ बालेन शाहको पार्टीमा जानेछन्, काङ्ग्रेसतिर जानेछन्, एमालेतिर जानेछन् अथवा बालेन शाहतिर जान्छन्। के देख्नुहुन्छ तपाईँले? अथवा रासपाले इन्ट्याक्ट सबैलाई राख्न सक्छ?
कङ्ग्रेस एमालेमा त त्यति धेरै मैले जान्छन् जस्तो देखेको छुइनँ होइन। जस्तै म माओवादीबाट चाहिँ त्यत्रो लामो काम गरेका मान्छे माओवादी म जान्न क्या, त्यसो भएकोले जाँदैनन्। तपाईँले अर्को भन्नुभयो मुद्दा जुन चाहिँ नि नयाँ पार्टी जुन त्यो पार्टी निर्माण भयो भने त्यता जाने भन्ने भन्छ, त्यो चाहिँ अब तपाईँको अलिअलि विश्लेषण त्यो मिल्न जान्छ, मेल खान्छ।
बालेन हर्क गोपीहरूको कुरा छ नि यहाँ चर्चा, त्यो पार्टी निर्माण हुने सम्भावना छ के? तयारी तपाईँहरू त्यतातिर लागे जस्तो लाग्छ कि तपाईँ आफूलाई चाहिँ?
अब यो देश होइन, हामी लाग्ने भन्दा पनि यो मुलुकमा एउटा वैकल्पिक शक्तिको आवश्यकता छ अब चाहिँ।
म कति टेस्ट गर्ने क्या, रासोपालाई नै वैकल्पिक भने हो, विवेक शीललाई पनि
होइन, हिजो एकजना साथीले हिजो एउटा साथीले मलाई, एउटा बाहिर विदेश हुने साथीले मलाई फोन गरेर भन्नुभएको थियो कि कसलाई टेस्ट गर्ने, अनि ऊ पनि नराम्रो ऊ पनि नराम्रो चाहिँ को भन्नुभएको थियो कि मलाई हिजो फोन गरेर बेलुका होइन बाहिर युरोपबाट, राम्रो चाहिँ अब आउँछन्, त्यो पनि राम्रो भएन भने राजा ज्ञानेन्द्र आउँछन् भन्दैछु मैले। हो, तर मैले राज संस्था चाहिन्छ भन्ने होइन नि, राज संस्था हुनुहुन्न भनेर चाहिँ लाग्ने, मरिमेट्ने, ज्यान दिने तयार हुने मान्छे हो कि म फेरि। तर केही भएन भने यो देश बचाउनुपर्छ क्या, होइन? अब म यति भन्दा मलाई भोलि चाहिँ त्यहाँ अब श्रद्धाञ्जली नै दिन्छन् दिन चाहिँ होइन, तर केही नभइसकेपछि नहुनुभन्दा त कानुनै ठिक भनेको छ नि। अनि कसलाई मान्ने त?
भनेपछि अब फेरि एकचोटि विकल्प खोज्छन्, त्यो पनि भएन भने राजा ज्ञानेन्द्र आउँछन्।
होइन, राजा ज्ञानेन्द्रै नहोला तर कोही मान्छे आउँछ, कोही मान्छे आउँछ।
अब हेर्नुहोस् न सर, मैले अघि पृष्ठभूमिमा भने गाउँमा जानुहोस्, मरेको मान्छे फाल्ने, मुर्दा फाल्ने मान्छे छैन, खेतबारी सबै बाँझा भइसके। तपाईँ विदेशबाट आउनुभएको फेरि विदेश जानुहोला, एयरपोर्टमा हेर्नुहुन्छ भने बेहाल छ, देश छोडेर गएको गइ छ, यस्तो अवस्थाबाट देश गुज्रिरहेछ।
त्यो त हामीले भोगेकै
अब परराष्ट्र मन्त्रीको हैसियतले आर्जु देउबा इन्डिया जाँदा अपमान देख्नुभयो, भेटघाटै भएन। त्यही बेला राजा ज्ञानेन्द्र जो कुर्सी सत्ता छोडेको 17-18 वर्ष भइसक्यो, उहाँ चाहिँ भारतमा जाँदा भव्य स्वागत भएको छ, राजाको हैसियतमा स्वागत गरेका छन्। यसले के सङ्केत गर्छ? तपाईँले भनेको जस्तो कतै राजा फर्किने स्थिति त बन्यो होइन?
अब अलिअलि अन्तर्राष्ट्रिय चाहिँ नि यहाँनिर हस्तक्षेप, दबाब होइन, राजनीति प्रेसर, अनि अब चलखेल त हो नै होइन। हिजो चाहिँ राजा राजदरबार हत्याकाण्ड अथवा राज संस्थालाई नै राजाको चाहिँ परिवारलाई सखाप पार्न र एउटा अमर लामालाई मार्नको लागि 10 वर्ष जनयुद्ध रचियो होइन। लास्टमा गएर अमर लामालाई कसले मार्यो? माओवादीले मार्यो, त्यही इन्डियाले मारिदियो त भइहाल्थ्यो त होइन। यहाँ त के नि तत्काललाई के गर्ने, 10 वर्ष जनयुद्ध गरिदिने, दरबार हत्याकाण्ड, किनभने त्यो हत्याभन्दा गृहयुद्ध चाहिँ मुख्य थियो क्या त्यतिखेर होइन। अब यहाँ अन्तर्राष्ट्रिय चाहिँ ग्रान्ड डिजाइन भन्दा भन्दा गिर्जा मरे बोल्नु पर्थ्यो नि त, अनि ग्रान्ड डिजाइन थाहा त रहेछ नि त होइन। यस्ता यस्ता त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल त यहाँ हुन्छ, तर हिजोभन्दा आज सहज चाहिँ छैन। आजको टेक्नोलोजी, आजको दुनियाँ, आजको समाज र आजको यो देशको नागरिक, यहाँका नेता, यहाँका पार्टी चलाउनेहरू लद्दु ल्वाठ भए पनि यहाँका चाहिँ नि पब्लिक नागरिक चाहिँ धेरै अगाडि छन् क्या, संसारमा छन्, धेरै अगाडि छन्, आजको यो दुनियाँसँग, आजको टेक्नोलोजीसँग अपडेट छन् क्या। त्यसले गर्दाखेरि कसैले छिचिको तलमाथि गर्न पाउँदैन। कोही बिक्छ यहाँका पार्टीका लिडरहरू बिक्छन्, त्यो हो सत्य, तर स्वाभिमानी यो देशका नागरिकहरू जुन देशमा छन्, जहाँ छन्, अब सहेर बस्दैनन्, अब मौन रहन्। त्यसो भएकोले गर्दाखेरि अब त्यो म तपाईँको प्रश्नमा आउँछु।
होइन जस्तो
त्यहाँ राजा मान्ने पनि छन्, हिन्दुइज्म पनि छन्। त्यसो भएकोले गर्दाखेरि राजा ज्ञानेन्द्र जाँदाखेरि उहाँलाई परापूर्वकालदेखि मान्नेहरू छन्, उनले मान्ने आफ्नो ठाउँमा रह्यो। अब यता परराष्ट्र मन्त्रीको सवालमा त अब उहाँको हैसियत नै पनि त अब कहाँ हो र, अब त्यो चाहिँ नि होइन र।
होइन, तर 2-3 महिना अगाडि जाँदा त भव्य स्वागत गरेकै हो त इन्डियाले।
अब जतिखेर जाने माग्न जाने अब के वाक्क लाग्छ नि तपाईँको यो ढोकामा जतिखेर म आएँ भने त मलाई वाक्क लाग्दैन, तपाईँ कुन उसमा हुन्छ त्यो तयारी हुनु पऱ्यो नि, हरेक कुराको तयारी हुनुपर्छ, अनि आउने हो, टाइम हुनुपर्छ, समय हुनु पऱ्यो, विषय हुनु पऱ्यो। जतिखेर म ल आउँ बसौँ भन्दा यहाँ मजा हुन्छ र यो इन्टरभ्यू दिनुको पनि एउटा हुन्छ नि, तात्विक हुनु पऱ्यो होला, सान्दर्भिक हुनु पऱ्यो होला, समय सापेक्षिक हुनु पऱ्यो होला नि त। त्यसो भएकोले गर्दा हामीलाई अब त्यो के भनौँ, भैँसी दिन्छ त, अब हामीले जाने भैँसी लिएर आउने, अब हाम्रा लिडरहरू, हाम्रो प्रधानमन्त्रीहरू, हाम्रो चाहिँ अब परराष्ट्र मन्त्रीहरू होइन। आजको दुनियाँमा भैँसी, तिमीहरू भैँसी त्यो त सिग्नल होइन, सिम्बोलिक होइन, यो भैँसीभन्दा तिमीहरू माथि छैनौ क्या, भैँसी हेर्ने भन्दा पनि माथि तिमीहरूको हैसियत छैन भने होइन र।
भनेपछि राजा ज्ञानेन्द्रलाई त्यो सम्मान अथवा भू राजनीति चलखेल विश्व राजनीति हेर्दाखेरि कतै नेपालमा राज संस्था फर्किने त होइन, यो दलहरूप्रतिको यो बडी ल्याङ्ग्वेज इन्डियाको हेर्दाखेरि कतै नेपालमा राज संस्था फर्काउने खेल त भइराखेको छैन भन्ने बहस हुन थालेको छ।
त्यो त अलिक अब जियोलोजिकल्ली
तपाईँलाई लाग्छ त्यो?
होइन, अब फर्काउने भन्दा पनि हिजो मैले भने नि त्यो चाहिँ नि हिजो जस्तो त छैन, हिजो जस्तो छैन, हिजो गान्धीहरूले गरे जस्तो चाहिँ त्यो हुन सक्दैन होइन, त्यो सम्भव छैन।
तर भए पनि अब तपाईँले भने जस्तो
तर पनि अब तर्साउन चाहिँ यिनीहरूले अब तर्साउन त खोज्छ नि, तिमीहरू भएन विकल्प छ नि त, राजा ज्ञानेन्द्र त हामीले अलिक पर लगेर राखेका छौँ नि त, तिमीहरूको देशै निकाला गरेका त छैनौँ होइन, तीप्रति लगेर राखेका छौँ है, त्यही त मैले भन्दैछु त, तीप्रति लगेर शिवपुरीमा राखेका छौँ, ती नजिकै छ है भन्ने त अब त्रिशुलीमा पनि पानी बगिरहेछ, राजा ज्ञानेन्द्र तीप्रति जङ्गलमा छन् होइन, चाहिँ नि बङ्गलादेशको चाहिँ शेख हसिना जस्तो, अब सिरियाको चाहिँ नि राष्ट्रपति जस्तो त्यसरी भागेर आउटै भएको छन्, देशै निकाला भएको छन्, देशै छोडेर गएका छैनन्।
होइन, उनीहरूले चाह्यो भने त सर उत्तर र दक्षिण चाहिँ
त्यो चाहिँ भन्न खोज्या होला, विशेष गरी इन्डियाले अमेरिकाले पनि त्यो गरे होला होइन। त्यो तपाईँको सही चाहिँ एउटा तात्विक प्रश्न पनि हो, तर त्यति सजिलो चाहिँ हुँदैन।
अब तपाईँ नि तपाईँ पनि लिङ्गदेन, दिनेश लिङ्गदेन, सायद तपाईँको दाजुभाइ पर्नुहुन्छ होला राजेन्द्र लिङ्गदेन, के के पर्नुहुन्छ मलाई थाहा भएन, मैले दाइ होला।
राजेन्द्र लिङ्गदेन मेरो दाइ हो।
उहाँ चाहिँ राजा भनेर मरिहत्ते गर्नुभएको छ, राजा फर्काउने एजेन्डा, हिन्दू राष्ट्र फर्काउने एजेन्डा बोकेर हिँडिराख्नु भएको छ। राजासँग भेट गरेका तस्बिरहरू पनि आउँछन्, उहाँको पार्टीको एजेन्डै त्यही छ, अब आन्दोलन गर्ने भनिराख्नु भएको छ। कति सफल हुनुहुन्छ त्यो बेग्लै कुरा छ। तपाईँ चाहिँ दिनेश लिङ्गदेन चाहिँ त्यति धेरै राजाप्रति सकारात्मक भए जस्तो देखेन, के हो तपाईँहरू दाजुभाइहरूको?
होइन, दाजुभाइको होइन, होइन विचारको हिसाबले हो नि त, दाजुभाइ त दाजुभाइ छँदैछ भने कहाँ हो र,
अनि उहाँलाई राजा चाहिने, तपाईँलाई नचाहिने के हो फेरि?
त्यो त आफ्नो बुझाइ हो नि त। उहाँ हिजो विद्यार्थी कालदेखि 30-35 म जन्मिँदाखेरि चाहिँ नि राज संस्थाको लागि मरिमेट्ने, राज संस्थाको लागि अब चाहिँ नि हिन्दू सनातन धर्मको लागि चाहिँ त्यहीँ आबद्ध भएर त्यही पार्टीमा रहेर होइन, पञ्चायतकालदेखि नै विद्यार्थी आन्दोलनदेखि नै उहाँ चाहिँ जोडेर आउनुभएको एउटा त्यो होइन।
अनि उहाँले त्यो ढङ्गले बुझ्ने, तपाईँले यो ढङ्गले बुझ्ने।
अनि हिजोको चाहिँ नि उहाँको चाहिँ परिवारमै चाहिँ नि बुवादेखि नै होइन, उहाँ काकादेखि नै, बुवाको नाम मानप्रकाश, हाम्रो काका, हामी फेरि घरैभित्र गाउँ होइन। अब त्यो एउटा राजनीतिक लिगेसी पनि होला, त्यसले गर्दा जिम्मेवारीको हिसाबले त्यो आएको, अनि त्यो ठिकै पनि हो, आफ्नो विचारलाई उहाँलाई त्यो ठिकै लाग्यो होला होइन र। त्यसो भने त सबै कम्युनिस्ट हुनुपर्थ्यो नि त, सबै काङ्ग्रेस हुनुपर्थ्यो नि त, कोही प्रजातान्त्रिक भन्ने, कोही त लेफ्टिस्ट, कोही राइटिस्ट, हाम्रो पारिवारिक कुरा हुन्छ, त्यस्तो अरू राजनीतिक कुरो हुँदैन।
भेट हुँदा चाहिँ के हुन्छ त तपाईँहरूको कुरा? राजनीतिक कुरा हुन्न, राजा ल्याउने नल्याउने विषयमा।
दाइ हो, म आदरणीय दाइ मान्छु, सायद अब हाम्रो हैसियत पनि पुग्दैन होला उहाँसँग राजनीति बहस गर्ने, अब पुगे पनि यो दाइसँग त्यो कुरो हुँदैन। सन्दर्भले काहीँ केही भएछ भने जोडिएछ भने अब त्यो त कुरो आइहाल्छ, तर हुँदैन। भेट त भइरहन्छ बाबुजीहरूसँग।
अब त्यसो हो भने नि, अब तपाईँसँग मलाई जान्न मन लागेको कुरा नि, एउटा न्यारेटिभ सुनिन्छ यो देशमा, जनजाति राजा विरोधी हुन्, जनजातिहरूले राजाको विरोध गर्छन् भन्ने न्यारेटिभ बनाइएको छ क्या। अब त्यो भन्ने हो भने चाहिँ राजेन्द्र लिङ्गदेन हुनुहुन्न।
सबै होइनन्
अनि सुन्नु न, एउटा न्यारेटिभ छ, जनजातिहरू हिन्दू धर्म विरोधी हुन् भन्ने छ। कथम कदाचित यो मुलुकमा जे पनि हुन्छ नि, नेपालमा त,
संसारमा, नेपाल मात्रै होइन संसारमा।
नेपालमा झन् अचम्म हुन्छ के, केही भएर तलमाथि हिसाबले चाहिँ यो व्यवस्था गयो, सङ्घीयता गयो, धर्मनिरपेक्षता गयो, गणतन्त्र गयो र त्यो ठाउँमा राज संस्था फर्क्यो, हिन्दू राष्ट्र फर्क्यो, नेपाल हिन्दू अधिराज्य भयो र राजा फर्किए भने तपाईँको समुदाय अथवा तपाईँले प्रतिनिधित्व गर्ने समाजले स्वीकार गर्छ कि गर्दैन?
पहिलो कुरो त मेरो प्रतिनिधित्व भनेको नै तपाईँ हामी सबैको हुन्छ होइन।
होइन, त्यो एउटा छ, जस्तो जनजाति समुदायले भन्यो भने
अब तपाईँले नस्लीय कुरो गर्नुभयो भने चाहिँ त्यो के हुन्छ भने यो परापूर्वकालदेखि यो मुलुकमा आबाद गरेर बसेका हामी आदिवासी जनजाति त्यो त स्वीकार्नुहुन्छ नि त होइन। त्यसो भएकोले गर्दाखेरि त्यसमा चाहिँ नि हिजो राजा मान्नुपर्छ, राजा ल्याउनुपर्छ, राजा चाहिँ नि हुनपर्छ भन्ने पनि यही आदिवासी जनजाति, यिनै आदिवासी जनजाति हुँदैन भनेर 10 वर्ष जनयुद्ध लडेर चाहिँ नि गर्नुपर्छ। अब यो राज संस्था चाहिँ होइन, सामन्त अब निरङ्कुश यो हुन्न भनेर चाहिँ नि प्रचण्डलाई हतियारसहित ज्यान दिने पनि आदिवासी जनजाति, परिवर्तनको लागि होइन परिवर्तनको लागि मरिमेट्ने यिनै आदिवासी जनजाति।
ज्यान फाल्ने ज्यान लिने दुइटै होइन।
तपाईँले जहाँ जो भन्नुभयो एउटा कुरामा सहमत छु, आदिवासी जनजातिले जे सोच्यो त्यो हुन्छ, यहाँ फेरि ढिलो हुन्छ तर हुन्छ है। तर अब राज संस्था आउने, अब हिन्दू राज्य भन्ने कुरो चाहिँ अब त्यो कुनै पार्टीको एउटा चाहिँ विचार हो होइन। त्यो विचारलाई हामीले चाहिँ नकार्न, त्यसलाई चाहिँ नि त्यसको विपक्षमा अथवा त्यो चाहिँ होइन, त्यसलाई नमान्ने भन्ने पनि हुन्न होइन। आफ्नो विचार हुन्छ, आफ्नो चाहिँ धारणा हुन्छ, पार्टीको चाहिँ एउटा नीति हुन्छ, पद्धति हुन्छ, कार्यदिशा हुन्छ, त्यो होला। त्यसले गर्दाखेरि चाहिँ त्यो सम्भव छैन।
सो यदि फर्क्यो भने तपाईँहरूलाई स्वीकार्य छ कि छैन? जस्तो तपाईँहरू अब वैदिक सनातन हिन्दू, वैदिक सनातनी भनेपछि त तपाईँ किराँत राईहरू पनि पर्नुभयो, तपाईँहरूले पनि महादेव शिवकै पूजा गर्नुहुन्छ, पारुहाङ तपाईँहरू मान्नुहुन्छ होइन?
होइन, वैदिक त वैदिक
तपाईँहरूले त्यो नगर्ने होइन। किराँतको हामी पनि हिन्दू वैदिक सनातनी भन्नेहरूले स्वस्थानीमा किराँतेश्वर महादेव भनेर पूजा पनि गर्छौँ, पार्वतीको पूजा पनि गर्छौँ, सबै खोज्दै जाँदा त थाथलो एउटै छ क्या।
अनि होइन महादेव
अनि हिन्दू राष्ट्र फर्क्यो र राज संस्था फर्क्यो भने तपाईँहरूलाई के आपत्ति हुन्छ भने के
त्यो होइन, आपत्ति विपत्ति कुरो हुन्न
मान्नुहुन्छ? स्वीकार्य छ।
होइन, स्वीकार्य त्यहाँ पनि हामी त्यो पहिलो कुरो सम्भवै छैन। एउटा कुरो तपाईँ हिन्दू भन्ने कुरो चाहिँ हामी अब फेरि यहाँ होइन के, यसको लागि चाहिँ फेरि हिजोको तपाईँको चाहिँ परापूर्व अब चाहिँ एउटा हिस्ट्रीमा जानुपर्ने हुन्छ। सिन्धु होइन, सिन्धु घाटी होइन, वैदिक सनातन त जो हिजो सिन्धु होइन इतिहासलाई हेर्ने हो भने सिन्धु घाटीको चाहिँ संस्कार सभ्यतालाई हेर्नुपर्ने।
वैदिक सनातन भनौँ न त, तपाईँ किराँतीहरू पनि त वैदिक सनातन हो नि।
त्यहाँ त पहिले त पछि आएका, त्यहाँ त आदिवासी जनजाति नै थिए, शिवलाई मान्थे। त्यही शिवलाई पछि आर्यहरू आइसकेपछि, त्यो ठाउँमा आर्यहरू आइसकेपछि शिवलाई मान्दै यही हो वैदिक सनातन भनेर उहाँहरूले त्यो भाष्य निर्माण गरेर त्यसरी अगाडि बढ्यो होइन। त्यहाँबाट कोही आदिवासी जनजातिहरू चाहिँ अब त्यहाँ लखाटिए पनि युद्ध भयो, कोही चाइनातिर गयो व्यापारको सिलसिलामा गयो, कोही चाइनाबाट आए, कोही चाहिँ तलैबाट आए चाहिँ सिमनगढ चाहिँ नि त्यो निर्माण गर्दै। त्यसो भएकोले गर्दाखेरि सनातन भन्ने कुरो चाहिँ पछि स्थापित भयो, तर मान्ने चाहिँ हामीले माने हो क्या। त्यसैलाई पछि हिन्दू भनिदियो। हिन्दूले जुन जुन पूजा गर्थे त्यो त पहिले त्यहाँ किराँत सभ्यता, त्यहाँ त किराँतहरूले मान्थ्यो, आदिवासी जनजातिहरूले मान्थ्यो।
होइन, ठिक छ, त्यहाँ फर्क्यौँ। यदि राज संस्था फर्क्यो, वैदिक सनातन धर्म नेपाल फर्क्यो भने तपाईँहरूले त्यसको समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने मात्र मेरो प्रश्न हो।
पहिलो कुरो फर्किँदैन,
फर्किहाल्यो भने असम्भव त केही छैन नि,
होइन होइन, तपाईँलाई भन्नुभयो भने संसारमा हुन त जे पनि हुन्छ, जे पनि हुन्छ नि। त्यसो त अब बेलायतमा पनि राजालाई मारेर चाहिँ झुन्ड्याएर रक्तपात भएर पछि फेरि ल्याए, केही न अहिले मैले भनिनँ केही भने राज ज्ञानेन्द्र आउँछ, ज्ञानेन्द्र आउँछ, अर्को अर्को कोही ज्ञानेन्द्र आउला होइन।
फेरि राजा फर्का हो नि त। जस तपाईँहरूलाई स्वीकार्य छ आएपछि के गर्नुहुन्छ त?
स्वीकार्य त रहन्न, स्वीकार्य रहन्न। हामीलाई स्वीकार्य त्यहाँ हुन्छ जहाँ हाम्रो अस्तित्व पहिचानलाई चाहिँ कायम गराइन्छ, त्यहाँ स्वीकार्य हुन्छ। होइन होइन, हिजो
आज छ अस्तित्व पहिचान, आज विदेशीको खेल मैदान भएको छ देश।
त्यो त होइन, पहिचान त अनि मेरो मात्रै भनेको छैन नि, पहिचान तपाईँको हुनु पर्यो।
तपाईँको पहिचान पनि गुमिया छ, मेरो पहिचान पनि गुमिया, राष्ट्रकै पहिचान गुमिसक्यो।
नेपाली हाम्रो चाहिँ बहुभाषिक बहुसांस्कृतिकमा तपाईँको पनि पर्नु, म पनि पर्छु।
हो, राजाहरू हुँदा विदेश भ्रमणमा जाँदा विदेशीहरूले कसरी सम्मान गर्थे, घुँडा टेकेर राजाहरूमाथि उनीहरूले भक्तिभाव देखाउँथे। उनीहरूले राजाहरूले देश गुमाउने काहीँ सही पनि गरेका छैनन्, देश फाल्न खोजेका छैनन्। भुटान बन्नुभन्दा बरु गद्दी नै छोड्छु, जनताले दिन्छु भन्ने राजाहरू फर्केर देश तपाईँको स्वाभिमान पनि बच्यो, मेरो स्वाभिमान पनि बच्यो भने तपाईँलाई स्वीकार्य छ कि छैन भन्ने मात्रै हो प्रश्न।
होइन, निष्पक्ष ढङ्गले संविधान लेखिएन, संविधान लेखिएन। यो संविधान चाहिँ गलत छ भनेर त सुरुमै हामी चाहिँ मधेसी जनजाति, आदिवासी जनजाति सबैले चाहिँ त्यसो विरोध गरेका छौँ। किन संविधान सभाका सदस्यले लेखेनन् होइन। यशपाल घाई लगायतका विदेशका मान्छेहरू आएर चाहिँ त्यो चाहिँ नि उहाँहरूको योगदान छ भन्छ। अन्तर्राष्ट्रिय तपाईँ हेर्नुहोस्, खोज्नुहोस्, अध्ययन गर्नुहोस् होइन।
भने समाधान के त सर, ल भनिदिनुहोस् त अन्तिममा।
समाधान भनेको चाहिँ
आज विकराल छ नि, महँगी त्यस्तै छ, विदेशी चलखेल त्यस्तै छ, सुरक्षा छैन, मान्छे दिनदहाडै मारिएको छ, देशप्रति माया छैन, भक्तिभाव छैन, देशभक्त कोही पनि छैन, के त समाधान यसको?
अब यो देशमा 10 वर्ष उत्तर कोरिया जस्तो एउटा शासक चाहिन्छ।
त्यो भयो भने मात्रै हुन्छ, डिक्टेटर चाहियो।
संविधान पुनर्लेखन, डिक्टेटर, यस, संविधान पुनर्लेखन गर्नुपर्छ। अथवा जनताले यस्तो मान्छेहरूलाई, यस्तो व्यक्तित्वलाई ल्याउनु पर्यो जसले जति पनि यहाँ बदमासी छन्, देशको ढुकुटी लुट्ने, विदेशीहरूलाई चाहिँ सम्पूर्ण कुरो जिम्मा लाउने, उही बाबुरामले भन्छ चाबी अन्तै दिने, अनि हामी चाहिँ यो देशका चाहिँ अब जेल नेल भोगेर हामी चाहिँ ज्यान बचाएर आएको, नाफाको जिन्दगी लिएर आएको बसेको छौँ, देश बनाउँछौँ, बनाएको हामीले भन्दै चाहिँ गफ चुट्ने यी आडम्बर ढोङ्गी यिनलाई सबलाई ठेगान लाउने, यहाँका चाहिँ फटा बदमास गुन्डा तपाईँको चाहिँ तस्कर जति भ्रष्टाचार जम्मैलाई चाहिँ सार्वजनिक ठाउँमा लगेर झुन्ड्याएर चाहिँ मृत्युदण्ड दिने त्यस्तो खालको शासक चाहिन्छ, देश बन्छ। उत्तर कोरिया जस्तो 10 वर्ष चाहिँ एउटा शासक चाहियो के। संविधान पुनर्लेखन पनि गर्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
Thank you, thank you so much.